नमस्कार, सगरमाथा विशेषमा हार्दिक स्वागत छ। म टङ्क खनाल। सङ्घीय, प्रदेश र स्थानीय तिनै तहका सरकारले कार्यभार सम्हालेको 2 वर्ष पुरा भएको छ। यो अवधिमा तिनै तहका सरकारहरूले आफ्नो कामलाई एकदम राम्रो प्रगति उन्मुख भनेर व्याख्या गरेका छन् भने सरकार सञ्चालन गर्ने प्रतिनिधि चुनेका जनप्रतिनिधि बनाएका जनता भने सरकारको कामप्रति सन्तुष्ट छैनन् अनि जनप्रतिनिधिहरू नै विभिन्न काण्डमा मुछिएका कारण एकपछि अर्को घटनाहरू क्रमशः सार्वजनिक भइरहेको छ, जसका कारण जनतामा एक खालको निराशा पैदा पनि भइरहेको छ। सुरुमा सभामुखसँग जोडिएको एउटा प्रकरण, ललिता निवास जग्गा प्रकरणसँग जोडिएको अर्को विषय र भर्खरै चर्चामा आएको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटासँगको एउटा अडियो प्रकरण, जहाँ चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा भएको अनियमितताको विषयलाई उजागर गर्ने गरी भएको विषय, यही विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले गरेको संसद अवरोध अनि काङ्ग्रेसले तत्काल चाहिँ सञ्चार मन्त्रीलाई बर्खास्त गर्न राखेको माग, यी प्रकरणहरू क्रमशः आइरहँदाखेरि नेपाली समाज भने विभिन्न हल्ला र विभिन्न आरोह अवरोहका बीच अगाडि बढिरहेको छ। किन नेपाली समाज हल्लाका पछाडि अगाडि बढ्छ? वास्तविकता एउटा रहने अनि एउटा हल्ला रहने, यो प्रक्रिया किन लामो समयसम्म रहन्छ? आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग कुराकानीका लागि मानवशास्त्री प्राध्यापक डाक्टर ओम गुरुङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा पनि अलिकति सुरुवात गरेँ। नेपाली समाज पछिल्लो समय हेर्दा अलिकति बढी हल्लाका पछाडि दगुरिरहेको देखिन्छ, किन होला?
धन्यवाद प्रश्नको लागि। वास्तवमा तपाईँले सोध्नुभएको प्रश्न अहिलेको सन्दर्भमा अति समसामयिक प्रश्न हो र यो हल्ला नेपाली समाजमा निकै चाहिँ तपाईँको चल्छ, चलेको छ र चलिरहन्छ र यसका केही चाहिँ सैद्धान्तिक पाटाहरू छन्, सैद्धान्तिक आधारहरू छन्, केही चाहिँ तपाईँको यसको यथार्थताहरू पनि छन्। यसले गर्दाखेरि हल्ला निकै चाहिँ तपाईँको व्याप्त रूपमा चाहिँ अहिले देशव्यापी रूपमै चलिरहेछ र यो चाहिँ हल्ला चल्ने समाज दक्षिण एसियामा नै हो बढी छ र दक्षिण एसियामा पनि नेपालमा चाहिँ तपाईँको बढी हुन्छ। र यसको सैद्धान्तिक पाटो के भनेदेखि तपाईँको अब नेपाली समाजमा नेपालका मान्छेहरू असाध्यै चाहिँ तपाईँको काम बिनाका मान्छे भयो कि है। अब उनीहरूमा प्रशस्त समय छ, काम खास छैन, काम गर्न चाहिँ तपाईँको उनलाई चाहिँ जाँगर पनि छैन। त्यसले गर्दाखेरि अब काम नगरेपछि समय किन बिताउने, कसरी बिताउने भन्दाखेरि त विभिन्न खालका चाहिँ तपाईँको यो भनौँ न कल्पनाहरू गरे अथवा विभिन्न खालका चाहिँ तपाईँको टिका टिप्पणी गरे अनि समयहरू चाहिँ बिताउने एउटा चाहिँ तपाईँको त्यो ठुलो माध्यम भएको छ, हल्ला गर्ने बस्ने है।
अहिले सामाजिक सञ्जालमा प्रयोग हुने धेरै कुराकानी पनि यसैमा जोडिने हो।
अब त्यस कारणले म त्यो पनि भन्छु। अर्को चाहिँ तपाईँको त्यो नेपाली समाजमा अहिलेका चाहिँ तपाईँको टेक्नोलोजी अथवा अहिलेको सञ्चार, यो चाहिँ सामाजिक सञ्जालको विकास है कि त्यो मैले चाहिँ सैद्धान्तिक पाटोमै जोड्छु। के छ भने हाम्रो समाज अलि अझै पनि सामन्तवादी एउटा चाहिँ तपाईँको संस्कृति, सामन्तवादी एउटा प्रवृत्तिबाट असाध्यै ग्रसित समाज हो कि। हाम्रो समाजमा के हुन्छ भने तपाईँको सितिमिति मान्छेहरू जे पाए त्यो काम गर्नै चाहन्न है। र श्रमलाई चाहिँ हेला गर्ने हाम्रो समाज हो। त्यस कारणले श्रम नगरिकन त चाहिँ कुनै पनि किसिमको चाहिँ उत्पादन हुन सक्दैन है। त्यसपछि अलिअलि पढेको मान्छेले चाहिँ तपाईँको श्रमको काम गर्नु हुँदैन है, सानो काम गर्नु हुँदैन, हामीले चाहिँ तपाईँको सकभर ठुलै काम गर्नुपर्छ भन्ने एउटा खालको त्यो हाम्रो संस्कार, हाम्रो संस्कृतिले दिएको चाहिँ तपाईँको त्यो खालको भनौँ न एउटा चाहिँ प्रवृत्ति विकास गरेको त्यो प्रवृत्ति। त्यसले गर्दाखेरि मान्छेहरूले जे पाए त्यही काम गर्न चाहन्नन्। अर्को हाम्रो अहिले चाहिँ तपाईँको यो सहरीमुखी समाज भएको छ है, गाउँघरमा कोही नबस्ने, सबै चाहिँ तपाईँको सहर च्याप्ने, बसाइसराई। अनि त्यसको चाहिँ नि सहरी चाहिँ तपाईँको उसमा बसेपछि त विभिन्न खालका चाहिँ तपाईँको टेक्नोलोजीको विकास भएको छ, प्रविधिको विकास भएको छ, यहाँ चाहिँ सञ्चारको चाहिँ विकास भएको छ, यातायातको सुविधा छ, अनि अनेक खालका चाहिँ तपाईँको विकृतिहरू पनि छन् यहाँ, अनेक खालका विकृतिहरू, विसङ्गतिहरू छन्। ती सबैलाई हेरे अनि त्यस पछाडि मान्छेले विभिन्न खालको कल्पनाहरू गर्छन् कि, अनि त्यसले गर्दा यो हल्ला गरे हुन्छ कि त्यो गरे हुन्छ कि भन्ने खालको छन्। अनि त्यस पछाडि तपाईँको त्यो मान्छेका धेरै धेरै ठुल्ठुला आकाङ्क्षाहरू पनि छन्, त्यो आकाङ्क्षाहरू पुरा हुँदैनन् है। उनीहरूको चाहिँ ठुल्ठुला सपनाहरू देख्छन्, त्यो पुरा हुँदैन। काम गर्छन्, आफ्नो चाहिँ सिप अनुसारको, आफ्नो योग्यता अनुसारको काम पाउँदैनन्। अनि श्रमको काम गर्न उनीहरूलाई चाहिँ तपाईँको लाज हुन्छ, किनभने हाम्रो संस्कार संस्कृतिले त्यो खालको चाहिँ तपाईँको काम नगर भन्छ। अनि त्यसले गर्दाखेरि तपाईँको यो सबै कुरोले चाहिँ गर्दाखेरि नेपाली समाजमा कस्तो भइरहेको छ भने तपाईँको हल्ला चाहिँ तपाईँको बढी गर्ने, हल्ला चाहिँ गर्ने बस्ने खालको चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि विभिन्न सामाजिक, आर्थिक, यहाँको चाहिँ तपाईँको राजनैतिक पाटोहरूले गर्दाखेरि, यहाँको सामाजिक सञ्जालले, यहाँको अहिलेको प्रविधिले सबैले चाहिँ तपाईँको मान्छेलाई चाहिँ गाँजिया छ। तर चाहिँ तपाईँको त्यो अनुसारको उनीहरूको न चाहिँ उत्पादन छ, त्यो अनुसारको उनीहरूको आशा अभिलाषा पनि पुरा हुँदैन, त्यो अनुसारले उनीहरूले चाहिँ तपाईँको आफूलाई एकदम एडजस्ट गर्न पनि सक्दैनन्। अनि के गर्ने भन्दाखेरि हल्ला गर्ने बस्ने है कि त्यो छ।
अब यो प्रवृत्ति सुधार कसरी गर्ने त?
अब त्यसको लागि त मान्छेले काम गर्नु पर्यो, रोजगारको अवसरहरू हुनु पर्यो, त्यो खालको चाहिँ उत्पादनका चाहिँ सबै साधनहरू स्रोतहरूमाथि सबैको सहज पहुँच हुनु पर्यो। त्यसले गर्दाखेरि मान्छेमा त्यो खालको चेतनाको विकास हुनु पर्यो र त्यो चाहिँ तपाईँको जुन संस्कार संस्कृतिमा आएको जुन परिवर्तन हो त्यो द्रुत गतिमा भइरहेको छ, त्यो खालको चाहिँ तपाईँकोमा एडजस्ट गर्ने उनीहरूको क्षमताको विकास गर्नु पर्यो। सिप, प्रविधि, उनीहरूको ज्ञान सबैले चाहिँ उनीहरूलाई चाहिँ तपाईँको एकदम युक्त बनाउनु पर्यो कि अनि मान्छे चाहिँ तपाईँको व्यस्त हुन्छन्। अरू देशमा हल्ला गरेर खान पनि पाइँदैन, किन बाँच्नै पाइँदैन। यति कम्पिटेटिभ सोसाइटी छ जहाँ चाहिँ तपाईँको काम नगरिकन एकछिन त्यसो हल्ला गरेर बस्ने उनीहरूलाई समय नै छैन। त्यो खालको वातावरण, त्यो खालको अवसर नेपालमा छैन, समय प्रशस्तै छ।
यो किन अब लामो समयको राजनीतिक सङ्क्रमण पछाडि अहिले राजनीतिक स्थायित्व कायम भयो, अब चाहिँ नेपाली समाज क्रमशः विकासको बाटोमा अगाडि बढ्छ। यो तपाईँले भन्नुभएका जुन मानवसँग रिलेटेड, मानवसँग सम्बन्धित यी प्रवृत्ति छन्, यिनीहरू पनि क्रमशः सुधार हुँदै जान्छन् भन्ने अपेक्षा गरिएको छ। कति सम्भावना छ?
अब त्यो सम्भावना चाहिँ त्यो अहिले चाहिँ आकाशको फल आँखा तरी मर भने जस्तो भइरहेछ है, किनभने ठुला ठुला प्रतिज्ञाहरू गरिए हिजो, अहिले पनि त्यो खालका चाहिँ तपाईँको हामीले के नै गऱ्यौँ भनेर सरकारले त्यो खालको दम्फु बजाइराखेको छ। तर चाहिँ तपाईँको गुणात्मक खालको विकास यहाँ चाहिँ भएको छैन। हो, केही चाहिँ पूर्वाधारहरू बाटो बनाउने कामहरू भयो, त्यो धुलो के अरे उसका पुलसुल हाल्ने, पुलिसहरू हाल्ने एउटा त काम भएका होलान्, तर मान्छेको जीवनस्तर कसरी चाहिँ तपाईँको उसलाई चाहिँ विकास गर्ने, जीवनस्तरको चाहिँ तपाईँको गुण कसरी बढाउने भन्ने खालको कामहरू त्यहाँ फटक्कै भएको छैन। कल कारखाना छैनन्, उद्योग धन्दा छैनन्, कृषिमा हेरी त्यही खालको छ, शिक्षा पद्धतिमा हेरी त्यही खालको छ है, बजारको महँगी त्यही खालको छ, भ्रष्टाचार छ, यहाँ चाहिँ तपाईँको कमिसन तन्त्रको चाहिँ तपाईँको खेल भइरहेको छ, हरेक ठाउँमा चाहिँ तपाईँको लुट छ, बलात्कार छ, हत्या हिंसा छ। त्यो खालको त केही पनि न्यूनीकरण त भएकै छैन, यसलाई निर्मूल पनि भनेको छैन, न्यूनीकरण पनि भएको छैन, दिनहुँ चाहिँ तपाईँको त्यो खालको बढिराखेको छ। त्यसले गर्दा मान्छेमा फ्रस्ट्रेसन पनि छ कि, एकदम फ्रस्ट्रेसन, निराशा। जहाँ गयो चाहिँ तपाईँको शून्य देख्छन्, उनीहरूको केही खासै त्यस्तो प्रगति भएको देखिन्न। अड्डा अफिस जाऊ, तपाईँको एउटा फाइल चाहिँ तपाईँको एउटा टेबलबाट अर्को ठाउँमा पटक्कै चाहिँ सर्दैन, घुस नदिकन, त्यहाँ केही चाहिँ प्रलोभन नदेखाइकन। त्यसले गर्दाखेरि जतिसुकै सरकारले चाहिँ तपाईँको हामीले निकै विकास गऱ्यौँ, हरेक किसिमको भ्रष्टाचार नियन्त्रण गऱ्यौँ, महँगी नियन्त्रण गऱ्यौँ भने पनि त्यो खालको फिटिकै भएको छैन। हिजो अस्तिकै चाहिँ आँकडामा चाहिँ 48% यहाँ चाहिँ महँगी बढेको छ। अहिले भ्रष्टाचारको कुरै नगरौँ। अब भर्खरैको चाहिँ तपाईँले नै भन्नुभयो, राज्यको एउटा चाहिँ तपाईँको प्रमुख जिम्मेवार मन्त्री जस्तो चाहिँ तपाईँको करोडौँको चाहिँ तपाईँको कमिसनमा उनी चाहिँ तपाईँको मुछिन्छन् है।
हो, यो यो यो
त्यस कारणले एउटा पाटो के छ भनेदेखि एउटा सैद्धान्तिक पाटो मैले भने यहाँ हरेक खालको चाहिँ तपाईँको जुन किसिमको संस्कार, संस्कृति, टेक्नोलोजी सबैले चाहिँ तपाईँको हल्लालाई चाहिँ तपाईँको बढी चाहिँ प्रश्रय दिने खालको चाहिँ हाम्रो समाजको निर्माण छ। अर्कोतिर एउटा चाहिँ हामीले गाउँघरमा भन्छौँ बिना हावा पात पनि हल्लन्न भन्ने खालको, त्यो हावा नचलिकन त पात त हल्लिन्न है। त्यस कारणले हल्लाका केही यथार्थता चाहिँ तपाईँको पाटोहरू पनि छन्, हुन्छन्, भएका छन्।
हो, तपाईँले निकाल्नु भएको विषयमै म अलिकति प्रवेश गर्न चाहेँ, जहाँ चाहिँ सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बाँस्कोटाको एउटा अडियो बाहिर आयो, जुन अडियोको विषयमा उहाँका पक्षधरहरूले उहाँलाई बचाउ गरिराखेका छन् भने प्रतिपक्षी काङ्ग्रेसले विज्ञप्ति पनि निकाल्यो, पत्रकार सम्मेलन पनि गर्यो, आजै संसद पनि अवरोध गर्यो, तत्काल सञ्चार मन्त्रीको बर्खास्त माग पनि गरेको छ। यो घटनाक्रममा तपाईँ आफूले कति सत्यता देख्नुहुन्छ?
होइन, मैले अब सत्यता यसमा छ भनेर अहिले ठोकुवा गर्ने खालको चाहिँ त्यो प्रमाणहरू त आइसकेको छैन।
अडियो छ।
तर अडियो चाहिँ तपाईँको त्यो भाइरलहरू भइरहेको अडियो सेडियो सुन्दाखेरि केही कुराहरू चाहिँ अब त्यो सुनिन्छ होइन, त्यो चाहिँ हो, त्यसलाई भन्छ तपाईँको बिना हावा पात हल्लिन्न भन्ने कुरो केही न केही त भएको छ। र अहिलेको सिस्टम यो खालको सिस्टममा त्यो नहुने भन्ने कुरा चाहिँ तपाईँको त्यो अस्वाभाविक हुँदै होइन।
अहिलेको जुन संसदीय प्रणाली हो, यो प्रणालीमा यस्तै खालको चाहिँ घुसखोरी, चाहिँ तपाईँको यहाँ भ्रष्टाचारी, यहाँ चाहिँ कमिसन, यहाँ चाहिँ तपाईँको नातावाद, कृपावाद, यहाँ भ्रष्टाचार, यो त यो व्यवस्थाको त विशेषता नै हो कि। त्यस कारणले मलाई कुनै अनौठो चाहिँ लाग्दैन, यो भइ नै रहेको छ। भोलि नेपाली काङ्ग्रेस आयो भने त्यही हो।
भनेपछि यो व्यवस्था नै हटाउने त अब यो सुशासन कायम गर्नको लागि
यो हामी त चाहिँ चाहन्छौँ चाहिँ तपाईँको अब राजनीतिक परिवर्तन भयो, यहाँ चाहिँ तपाईँको सत्ता परिवर्तन भएन कि। मुख्य यसको कुरो के हो भनेदेखि सत्तासँग जोडिएको छ है। राजनीतिक परिवर्तन भयो, हामी पञ्चायत कालदेखि चाहिँ राणा शासन फालियो, पञ्चायत व्यवस्था फालियो, त्यहाँबाट बहुदलीय चाहिँ प्रजातन्त्र त्यो पनि फालियो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, तर राज्य सत्ता जस्ताको त्यस्तै छ है।
अब यही राज्य सत्तासँग
राज्य सत्तामा त्यही नै छन्, उस्तै नै छन्। त्यसले गर्दाखेरि अहिले यस्तो व्यवस्थामा यो खालको चाहिँ तपाईँको जुन विकृति विसङ्गतिहरू हुन् है, यी यो सत्तासँग जोडिएका यसका विशेषताहरू हुन् है। अब गृहमन्त्रीले नै निर्मला काण्ड हत्याकाण्डमा उहाँले भन्नुभयो, यस्तो त हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ भनेर उहाँ स्वयंले भन्नुभएको छ है। मन्त्रीहरू त्यसरी बोल्छन् भनेपछि उनीहरूले नै स्वीकारेको, सत्ता पक्षले नै स्वीकारेका चाहिँ तपाईँको चिजहरू हुन् भने यो कसरी निर्मूल हुन्छ?
हो। अब यसरी सत्ता पक्ष नै एकपछि अर्को घटनाक्रम र एकपछि अर्को प्रकरणमा जोडिरहँदाखेरि यस्ता घटना फेरि पनि दोहोरिन नदिउन् भन्नको लागि चाहिँ के गर्न सकिन्छ?
अब त्यो त
जस्तै अहिले सञ्चार मन्त्रीलाई के गर्ने, अब यही प्रकरणमा
अब जनता सचेत हुनु पर्यो, जनता सङ्गठित हुनु पर्यो। जनता अझै पनि चाहिँ तपाईँको राजनीतिक हिसाबले सचेत छैनन्, सङ्गठित पनि छैनन् है।
के गर्नु पर्यो जनतालाई, अब कसरी?
अब जनतालाई सचेत बनाउनु पर्यो। त्यसपछि उनीहरूलाई अब यस्तो खालको चाहिँ जुन किसिमको चाहिँ घुसखोरीको, भ्रष्टाचारको, हत्या हिंसाको होइन, बलात्कारको होइन, यी सबै बारेमा उनीहरूलाई चेतनामुखी अभियानहरू जागरुक गराउनु, राजनीतिक हिसाबले चाहिँ सचेत बनाउनु पर्यो कि। त्यस कारणले जनता नागरिकहरू सचेत नभएसम्म त उनीहरूले केही थाहा पाउँदैनन्, भए नभएका कुराहरू चाहिँ तपाईँको सही के हो, वास्तविक के हो भन्ने कुरा सत्य तथ्य थाहा पाउँदैन। नथाहा भएपछि उनीहरूले हल्ला सुन्छन्, त्यो केही समय हल्ला रहन्छ, त्यहाँबाट त्यो मर्छ, फेरि अर्को हल्ला निक्लिन्छ कि।
अब यसै गरी नागरिक समाज स्थापना भएको छ, उनीहरूले पनि विभिन्न चाहिँ
नागरिक समाज हो। अब नेपालमा अब नागरिक समाज चाहिँ तपाईँको स्थापना भएको छ, त्यो तपाईँलाई थाहा छ। म पनि चाहिँ नागरिक समाजको एउटा चाहिँ तपाईँको नागरिक समाजको एउटा चाहिँ तपाईँको पाटो अथवा एउटा सदस्य म पनि हो नागरिक समाजको, आम कुनै एउटा होइन। तर नागरिक समाज पनि के छ भने हाम्रो चाहिँ तपाईँको एउटा राजनीतिक दलसँग जोडिएको नागरिक समाज हुन्छ।
कुनै एजेन्डामा मात्रै कुदिदिन्छ।
नागरिक समाज भयो एकछिनको लागि एजेन्डा लिएर हिँड्छन्, यहाँ चाहिँ तपाईँको नागरिककै लागि भनेर नागरिक समाज नै छैन भन्छु म त है। किनभनेदेखि तपाईँको एकछिन एउटा चाहिँ तपाईँको समस्या लिएर उठ्छन् अनि त्यसलाई ठ्याकठुकै चाहिँ ढाकछोप गरिदिन्छन्। त्यस कारणले गर्दाखेरि नागरिककै लागि, नागरिक स्तरबाटै उठेको नागरिककै चाहिँ तपाईँको हक अधिकार, उनीहरूको चाहिँ तपाईँको सुरक्षा, उनीहरूको चाहिँ तपाईँको स्वार्थलाई प्रतिनिधित्व गर्ने नागरिक समाजहरू अझैसम्म स्टाबिलाइज भएको छैनन्। छन् केही व्यक्तिगत रूपमा, कुनै इन्डिभिजुअल रूपमा एउटा इने गिनेका चाहिँ होलान्, तर समग्रमा नागरिक समाजको पनि विशेष स्वार्थ छ, त्यो राजनीतिक स्वार्थ छ। त्यस कारणले गर्दाखेरि नागरिक समाजले त्यसरी उठाउन नसक्ने है। राजनैतिक दल राजनैतिक दल भइहाल्यो, सञ्चार पनि अहिले चाहिँ तपाईँको त्यो अछुतो छैन। हेर्नुहोस्, तपाईँ कुनै न कुनै चाहिँ उसमा हुन्छ, सञ्चारले जनताका कुराहरू के अरे तपाईँको कभर गर्दैन। त्यसरी चाहिँ तपाईँको विभिन्न खालका सुख दुःख, यहाँका चाहिँ पीडा उत्पीडनको कुरा छैन। यो राजनैतिक दल त्यो पनि ठुलो, त्यो पनि सत्तापक्ष, प्रधानमन्त्री, त्यसपछि त चाहिँ मन्त्रीहरूको न्युज भयो भन्दा अरू चाहिँ तपाईँको साधारण न्युजहरू कभर नगर्ने, अनि जनता कसरी चाहिँ तपाईँको सत्य तथ्य नागरिकले कसरी खबर भन्ने। त्यस कारण लाग्नु पऱ्यो सञ्चारहरू चाहिँ त्यही अनुसारको चाहिँ इमान्दारीपूर्वक लाग्नु पऱ्यो, जनताप्रति प्रतिबद्ध हुनु पऱ्यो, नागरिक समाजले त्यही खालको कुरा गर्नु पऱ्यो। र यस्ता खालका भ्रष्टाचारमा आरोपित भएका यिनलाई आरोप चाहिँ हुन्छ कि यिनलाई कडाभन्दा कडा चाहिँ सजाय दिनुपर्छ है।
तर विगतदेखि के भयो भने अब हामी क्रमैसँग विभिन्न प्रकरणहरू जोडौँ।
यहाँ त मान्छे हल्ला गर्ने बस्ने। हजुर।
ललिता निवास जग्गा प्रकरण, यौन प्रकरणको तत्कालीन सभामुख कृष्णबहादुर महराको प्रकरण, अहिलेको यो अडियो प्रकरण, अब यिनीहरू त क्रमशः अन्तिममा हामीले मान्ने अदालत महरा निर्दोष साबित भए।
अब
अब अहिले नै पनि सञ्चार मन्त्री आफैले पनि मैले कुनै पनि गल्ती गरेको छैन भनेर उहाँले दाबीका साथ भनिराख्नु भएको छ। अब केही बेरमा पत्रकार सम्मेलन गरेर धारणा सार्वजनिक गर्छु भन्नुभएको छ, त्यो धारणा केही बेरमा होला।
उहाँ अहिले बाहिर हुनुहुन्छ भन्ने कुरो सुनियो है।
ओ उहाँ कैलालीबाट आएर आज नियमित पत्रकार सम्मेलन मार्फत धारणा सार्वजनिक गर्ने भन्नुभएको छ।
अब त्यसपछि गर्ने अहिले चाहिँ के अरे प्रधानमन्त्री र अब नेकपाको अध्यक्षहरूको प्रचण्डजी चाहिँ बैठक बसिराख्नु भएको छ। अब उहाँहरू के भन्ने, आफ्नो बचाउ त गर्लान्, तर केही न केही चाहिँ तपाईँको त्यहाँ गल्ती छ भन्ने मलाई लाग्छ। किनभनेदेखि मैले भनिहालेँ यो उनको मात्रै दोष होइन, यो सत्ताकै, यो सिस्टमकै यो चाहिँ तपाईँको दोष हो है। त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँको उनले ढाकछोप गरे पनि अन्तिममा जनताले त चाहिँ तपाईँको त्यो कुरो बढ्यो भने त जनताले त त्यसलाई चाहिँ भनौँ न क्षमा नदेलान् भन्छु। अब जुन चाहिँ तपाईँको अब महाराजीको केस हो, अब त्यो मैले त के ठान्थेँ भने पहिले नै पनि यो त्यत्तिकै अहिलेको चाहिँ तत्कालको यो होइन, उहाँको अब त्यो महिलासँग कोही खालको सम्बन्ध थियो त्यो पहिले पुरानै हो है, पहिलेदेखि सम्बन्ध हो।
अब यो जनतालाई नै कहिलेसम्म चाहिँ नेसिरहने?
तर उनलाई चाहिँ तपाईँको यो चाहिँ नि यो भनौँ न खालको नाटक, एक खालको षड्यन्त्र सिर्जना गरेर उनलाई चाहिँ फसाइएको केस भन्ने मलाई त्यो लागेको थियो। मैले सार्वजनिक मात्रै गरिनँ, किनभनेदेखि त्यो केस अहिले चाहिँ नि एकदम प्रकट रूपमा प्रशस्त स्पष्ट रूपमा आयो, त्यो एमसीसीसँग जोडिएको केस रहेछ, त्यो राजनैतिक केस रहेछ है। त्यस कारणले त्यो बलात्कारको त त्यो एउटा बनावटी, त्यो निर्मित है, त्यो निर्मित हो, त्यो चाहिँ तपाईँको कुनै किसिमको चाहिँ मौलिक र त्यो ऊ चाहिँ होइन। मान्छेको कुनैसँग सम्बन्ध हुन्छ, अब भनौँ न त्यो नहुनुपर्ने थियो, त्यत्रो ओहदामा पुगेको मान्छेले त्यहाँदेखि फेरि एउटा एक्स्ट्रा म्यारिटल रिलेसन्स हुन्छ नि, आफ्नो चाहिँ परिवारभन्दा बाहिरकोलाईसँग रिलेसन राख्नु भनेको त्यो नैतिकता हिसाब त दिँदैन। तैपनि त्यो केसले उनी चाहिँ तपाईँको त्यो जेलमा परेका होइनन्, थुना परेका होइनन्। त्यो चाहिँ तपाईँको अहिलेको सत्ताको, अहिलेको सरकारको तपाईँको स्वार्थ पुरा नहुने जुन एमसिसीसँग उनको एउटा खालको चाहिँ तपाईँको भनौँ न फरक मत रह्यो, फरक विचार रह्यो र उनले चाहिँ तपाईँको संसदमा लगेर त्यसलाई पारित गराउनप्रति पहल गरेनन्, बरु त्यसको विरोध गरे, त्यसले गर्दा उनी त्यसमा फस्न पुगे भन्ने कुरा स्पष्ट रूपमा अहिले आइसक्यो होइन। अब ललिता निवास केसमा चाहिँ तपाईँको हेर्नु चाहिँ कसैलाई उन्मुक्ति दिने, कसैलाई चाहिँ पार्ने, त्यो त हुँदैन नि त होइन। चोरेर चाहिँ तपाईँको चोरीको सामान फर्काइदियो भने त्यसलाई क्षमा दिने कुरो त भएन होइन तपाईँको। त्यस कारणले जेल सजाय दिने हो कि के सजाय दिने, सबैलाई दिनु पर्थ्यो। त्यसले गर्दाखेरि जनताहरूले सरकारप्रति विश्वास गर्ने कुनै किसिमको तपाईँको आधार रहेन कि। सरकार भनेको कस्तो छ भने आफ्नो मान्छेलाई जसरी हुन्छ बचाउ गर्ने। हिजो चाहिँ वाइट बडीको केस थियो, 4 अरबको चाहिँ केस थियो, प्रधानमन्त्री स्वयं भन्नुहुन्थ्यो जुन मन्त्रीलाई त्यो आरोप लागेको थियो हुँदै होइन भने प्रधानमन्त्री आफैले चाहिँ प्रधानमन्त्री आफैले गर्ने हो, त्यो त अदालत छ यहाँ, उसले छ होइन। त्यस कारणले आफ्नो मान्छेलाई चाहिँ तपाईँको प्रधानमन्त्री अथवा कुनै मन्त्रीले अथवा चाहिँ अदालतले एकदम चाहिँ तपाईँको बडो चाहिँ तपाईँको जोडतोडको साथ त्यो होइन भनेर चाहिँ नि स्पष्टीकरण दिने, अनि त्यसमा चाहिँ लागि पर्ने, अनि कसैलाई चाहिँ तपाईँको सानो भन्दा सानो केसमा राजीनामा दिन पठाइएको केसहरू छन्। हेर्नुहोस् शेरबहादुर तामाङको हेर्नुहोस् तपाईँको एउटा सानो के अभिव्यक्ति दिएको थियो, उसलाई राजीनामा दिन पठाइयो है। यद्यपि उनीहरू पनि केही त कमी कमजोरी होला, तैपनि एउटा चाहिँ सबैलाई बराबरी त हुनु पऱ्यो नि। लक्की शेर्पा हेर्नु, एउटा जनजाति शेर्पाको छोरी एउटा एम्बेसडर भइरहेको थियो, घरेलु चाहिँ तपाईँको आफ्नो मामलामा के काममा बिगारिन्, उसलाई चाहिँ तपाईँको हटाइयो। त्यसले अरूलाई पनि त्यसरी हटाउनु मिल्छ नि त, यदि त्यसलाई हटाउने हो भने अरूलाई त अहिलेको कानुन त कस्तो हो भने तपाईँको राणाकालीन कानुन भयो कि कुनै अपराधको प्रकृतिको हिसाबमा कसैलाई चाहिँ तपाईँको दण्ड सजाय नदिने है, त्यो अपराधको प्रकृति भन्दा त्यो अपराध गर्ने व्यक्तिको जातीय चाहिँ तपाईँको ऊ के हो, त्यसको ओरिजिन के हो, त्यसको उत्पत्ति कुन जातीय आधारमा भएको छ, त्यसको आधारमा चाहिँ तपाईँको एउटा चाहिँ दण्ड सजाय दिने जुन प्रचलन हो त्यो त राणाकालीन ऊ थियो नि त है, त्यो खालको पुनरावृत्ति चाहिँ भयो। त्यसले गर्दाखेरि यो प्रकरण एकपछि अर्को प्रकरण घटिराखेको छ, एकपछि अर्को केही समय हुन्छ, त्यसपछि कहाँ गए ती चाहिँ
अब यसलाई कसरी गर्ने त? किनकि नेपालको संविधान अनुसार बनेका कानुन, संविधान बन्यो नै चाहिँ आम चुनाव मार्फत नै हैन। अब त्यही संविधान अनुसार बनेको चुनाव, संविधान अनुसार बनेको कानुन चाहिँ फेरि तपाईँले राणाकालीन तर्फबाट अगाडि बढिरहेछ भन्नुभयो।
होइन। अहिले के भनेको तपाईँको एक त संविधान आफैमा खोटी छ, त्यसले चाहिँ तपाईँको सबै त्यसले चाहिँ तपाईँको जाति, भाषा, धर्म, लिङ्ग, वर्ग, क्षेत्रको आधारमा जुन किसिमको चाहिँ तपाईँको विभेद हिजो पञ्चायतकालमा थियो त्यो यथावत नै छ त्यो उसमा।
संविधान खोटी किन?
त्यस कारणले यसको बारेमा फेरि छुट्टै हामी बहस गर्न सक्छौँ। त्यस कारणले त्यसलाई सबैले सहर्ष रूपमा स्वीकार गरेका छैनन्। विशेष गरी चाहिँ उत्पीडित जाति समुदायहरूले त्यसलाई चाहिँ तपाईँको त्यो संविधान एकदम उत्कृष्ट सम्बन्ध हो, यसले सबैको हक अधिकार, सबैको चाहिँ तपाईँको आशा आकाङ्क्षा चाहना भावना समेटेको छ, त्यसको प्रतिनिधित्व गरेको छ भन्ने कुरो चाहिँ त्यो संविधानमा छँदै छैन। एउटा त्यो हो। अर्को कुरा त्यसमाथि पनि त्यसैले दिएका केही चाहिँ हक अधिकारहरू, केही चाहिँ सेवा सुविधाहरू पनि यो सरकारले विभिन्न कानुनहरू बनाउँदै त्यो कटाउँदै गरिरहेछ, त्यो कटौती गरिरहेछ। त्यस कारणले गर्दाखेरि पहिलेको चाहिँ तपाईँको कानुन बनाउने, ऐन बनाउने, अनि त्यो ऐनले संविधानमा भने पनि त्यो त खालि ऐन बनाएर कानुन बनाएर प्रयोग लागू गरिने भनेको छ। त्यस कारणले उनीहरूको तजबिज अनुसार उनीहरूको चाहिँ आफ्नो अनुकूल स्वार्थ अनुकूल कानुनहरू बनाइन्छ, त्यो खालको चाहिँ तपाईँको ऐनहरू बनाउँछ। त्यसले गर्दाखेरि संविधानमा भएका चाहिँ कुराहरू त्यतातिर चाहिँ तपाईँको कटौती गरिएका छन् कि। त्यसले गर्दाखेरि देखाउने एउटा है व्यवहारमा चाहिँ अर्को चाहिँ भइराखेको छ। त्यस कारणले हत्तीको देखाउने दाँत र चबाउने दाँत भने जस्तै यो संविधान देखाएर त्योभित्र फेरि चाहिँ तपाईँको विभिन्न खालका कानुनहरू बनाएर चाहिँ तपाईँको एउटा खालको चाहिँ तपाईँको समुदायलाई चाहिँ फेरि पनि विभेद गर्ने कामहरू भइराखेको छ।
अब फेरि पनि हामीले बारम्बार यही कुरा दोहोऱ्यायौँ, जनतालाई अन्तिममा जनताले फैसला गर्छन् भनियो, तर 5 वर्षको अवधिमा बहुमत सहितको सरकार आएको, तपाईँले त्यही सरकारलाई राणाकालीन दर्जा दिइसक्नुभयो। अब सुधार गर्ने पाटो कसरी त? तपाईँले भने जस्तै राजनीतिक परिवर्तन भयो तर सत्ता परिवर्तन हुन सकेन।
सत्ता परिवर्तन भएन। अब
यो परिवर्तन अनुभूति गराउने कसरी?
पहिलो कुरो त चाहिँ तपाईँको हाम्रो अभियान भनेको अहिले चाहिँ तपाईँको खालि यो खालको परिवर्तनले मात्रै हामीलाई नेपाली जनतालाई सार्वभौम चाहिँ तपाईँको अधिकार सम्पन्न जनता बनाउँदैन भन्ने नै हो। त्यस कारणले यो सत्ताकै चाहिँ तपाईँको पनि परिवर्तन गर्नुपर्छ भन्ने अभियान हो एउटा। अर्को कुरा तत्कालको लागि त्यो सम्भव त नहोला, तर जनतालाई सचेत बनाउनु पर्यो कि यस्तै खालका चाहिँ प्रकरणहरू हुन्छन् नि, है कि ललिता निवास चाहिँ प्रकरण आएको छ अहिले चाहिँ तपाईँको यो चाहिँ पछिल्लो केसमा यो है कि सञ्चार मन्त्रीको चाहिँ नि यो कमिसनको चाहिँ नि परिवर्तन के अरे यो आइरहेछ। त्यसरी चाहिँ तपाईँको हिजो व्हाइट बडीको थियो, त्यसपछि चाहिँ निर्मला काण्डको चाहिँ छ, त्यसरी चाहिँ एमसिसीको छ। हैन, राष्ट्रियता अहिले कहाँ पुग्यो? भारतले त्यत्रो चाहिँ तिनवटा चाहिँ तपाईँको ठुल्ठुलो क्षेत्रहरू 372 वर्ग किलोमिटर तपाईँको क्षेत्र आफ्नो भूभागमा पारेर नक्सा चाहिँ सार्वजनिक गरिराखेको छ, सरकारी नक्साहरू चाहिँ गरिरहेछ, 72 ठाउँमा सीमा अतिक्रमण भइरहेछ। हाम्रा चाहिँ सबै चाहिँ तपाईँको युवा शक्ति जति विदेशमा थन्किएर यहाँ समृद्धि ल्याउँछु भन्ने कोरा चाहिँ सपनाहरू नेपाली जनतालाई देखाइरहेछन्। यो बारेमा सबै बारेमा यथार्थसहित सत्य तथ्यसहित एउटा चाहिँ तपाईँको रिसर्च बेस भन्छ, अनुसन्धानमा आधारित तथ्यसहित चाहिँ नेपाली जनतालाई सचेत बनाउनु पर्छ। र अहिलेको सरकारले थाहा होला यस्तै खालको बहुमत अर्को चुनावमा ल्याउँछु भन्ने कुरा होला। मलाई लाग्छ यस्तै चालले चाहिँ सरकारले अर्को चाहिँ तपाईँको चुनावमा चाहिँ यस्तै खालको चाहिँ बहुमत आउँछन् भन्ने मलाई चाहिँ लाग्दैन। यिनले यो आफ्नो खालको सबै कुरा
अहिले त विश्लेषण पनि अन्तिम समयमा अलिकति जनमुखी काम गरिदियो भने त आइहाल्छ नि भन्ने दाबी गर्छ।
त अब नेपाली जनताले त अब त्यो खालको चाहिँ गरी पनि रहेको छन्, तर यो जुन किसिमको चाहिँ तपाईँको अहिलेको अवस्था छ त्यो अवस्थामै नेपाली जनता सन्तोष छन् भन्ने कुरो मलाई चाहिँ तपाईँको विश्वास छैन। किनभनेदेखि हामी पनि हेर्छौँ, घुम्छौँ, अहिले त गाउँ गाउँमा पनि जनताहरू त केही न केही त सच यस्ता खालका कुराहरू थाहा पाउँछन्, के गरे होला सबैलाई लाज छ, भोट हाल्नेहरूलाई पनि लाज छैन, कस्तालाई भोट हालेको छ भन्ने कुरो। हिजो मात्रै म ताप्लेजुङबाट आइरहेको छु है, त्यहाँ पनि मान्छेले ओहो देश यत्रो चाहिँ तपाईँको एउटा खारलमा परिरहेछ, देशको राष्ट्रियता बच्नै नबन्ने, देश रहनै नरहने, सरकारले त अर्कै खालले चाहिँ तपाईँको गर्छ, यसको चाहिँ तपाईँको वकालत गरिरहेछ भन्थ्यो है। त्यस कारणले अहिले त अहिलेको सरकार त आफूलाई कम्युनिस्ट भन्ने, कम्युनिस्टको नाममा चाहिँ तपाईँको जे मन लाग्यो त्यही गर्ने, अनि कम्युनिस्टको बचाउ त अहिले त बिचरा हिजोको त्यो गायिकाहरू, लोक गायिकाहरू त्यो कोमल ओली ओली पो गर्दैछन् है, एमसिसीको बचाउ तिनले गर्दैछन्, संसदबाटै पारित गर्ने भन्ने खालको चाहिँ व्याख्या तर्क चाहिँ तिनले पेस गर्दैछन् है। भनेपछि सरकार कहाँ पुगेछ हेर्नु तपाईँको, आफ्नै गरेको कामको व्याख्या विश्लेषण र त्यसको बचाउ त्यसको तर्क समेत आफूसँग छँदै छैन हेर्नु तपाईँ। त्यस कारणले यस्तो अवस्थामा कसरी चाहिँ तपाईँको हामीले तुले तुले हेरेर बस्लान् अथवा नेपाली जनताले तुले तुले हेरेर बस्लान्। त्यस कारणले यो खालको अवस्था देशमा छ।
अब यो अवस्थालाई माथि उठाउनको लागि अब जनस्तरबाट राजनीतिक दलहरूले र जिम्मेवार निकाय जुन नागरिक समाज छ के गर्नु पर्ला?
मलाई त फेरि पनि नागरिक समाजहरू 62-63को जनआन्दोलन जस्तो जस्तो एउटा चाहिँ तपाईँको निस्वार्थ निष्पक्ष भएर चाहिँ तपाईँको एकदम उठेको थियो, त्यसरी उठ्नु जरुरी छ नागरिक समाजको रोल।
अन्तिममा फेरि पनि तपाईँले भन्ने जस्तै अनि परिवर्तन आउँछ तर सत्ता परिवर्तन हुँदैन नि त।
अनि अब सत्ता परिवर्तनकै लागि चाहिँ हाम्रो लडाइँ हुनुपर्छ अब त है। यहाँ चाहिँ तपाईँको यो चान्चुने यो संसदीय चाहिँ व्यवस्था ल्याउने, फेरि पनि चुनाव गराउने, फेरि पनि चाहिँ तपाईँको तिनीहरूलाई सत्तामा पुर्याउने खालले हुँदैन। अहिलेको संसदीय चुनावमा जसको पैसा छ, जसको बल छ है, जसको धाक धम्की छ, जसको चाहिँ तपाईँको आफन्तहरू छन्, तिनले बाहेक यस्तो चुनावहरू चाहिँ जित्दैनन्। त्यस कारणले जनतालाई राजनैतिक हिसाबले प्रशिक्षित गर्नु पर्यो, सामाजिक हिसाबले पनि सचेत बनाउनु पर्यो र देशमा भइरहेका यो खालको जुन व्याप्त रूपमा फैलिएको विकृति छ, विसङ्गतिहरू छन्, यो खालको चाहिँ तपाईँको सबै तपाईँको कुराहरूलाई जनतालाई सुसूचित गराउनु पर्यो। त्यसले मात्र चाहिँ तपाईँको केही चाहिँ तपाईँको हुनसक्छ। त्यस कारणले गर्दा यसको जुन किसिमको अहिलेको सरकारको जुन किसिमको राज्य सत्ताको चरित्र हो, यो चरित्र नै एकदम बदनामी चरित्र छ। यो चाहिँ तपाईँको असाध्यै बिग्रेको चरित्र छ है, यो दूषित छ। यो दूषित चरित्रलाई चाहिँ तपाईँको फ्याँक्नु नै चाहिँ देश र जनताको लागि कल्याण हुन्छ भन्ने मलाई।
हवस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद। सगरमाथा टेलिभिजनको यो विशेष कार्यक्रम मार्फत मेरो आफ्ना कुराहरू अहिलेको समसामयिक वस्तुस्थितिबारे प्रकाश पार्ने मौका दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले हल्लाका पछाडि चल्ने नेपाली समाज र नेपालमा मौलाएको यो भ्रष्टाचारजन्य गतिविधिहरू, विभिन्न जनप्रतिनिधिहरूका विभिन्न प्रकरणका काण्डहरू, यी र यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई सगरमाथा विशेष यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।